तपाईँले यस क्षेत्रमा एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। अब यो कुरा तपाईँले तपाईँसँग मात्र राखेर अर्थ छैन। तपाईँको यो एकदमै सफल उदाहरणीय इतिहास तपाईँले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ। त्यसमा हामीहरूले पर्यटन मन्त्रालयलाई अनुरोध गर्छौँ कि त्यो रोयल्टीमै भरियाहरूको बिमा शुल्क समेत जोडिदिनुहोस् र हरेकलाई बिमामा आबद्ध गरिदिनुहोस्।
साइन बनेको अक्सिजन नै लाएर चल्ने भन्ने खालको साइन गरेपछि त्यो बिना त हामी एलाउड दिँदैन भनेपछि चाहिँ अब ठिकै छ त अक्सिजन भनेर अनि क्याम्प थ्रीबाट चाहिँ अक्सिजन लगाएर गयो। अक्सिजन लगाएपछि त त्यहाँबाट त एकदमै सजिलो छ नि त, के भयो त्यो यो काठमाडौँतिर घुमिगयो भने सजिलो भयो मलाई त एकदमै सजिलो भयो। त्यसपछि त धेरै राम्रो भयो। अब यात्रा राति जहिले पनि यात्रा राति राति गर्नुपर्ने छ हिमालमा, अनि धेरै नै गाह्रो अवस्था जस्तो सुकै भए पनि। अनि क्याम्प फोरबाट चाहिँ हामी रातको 8 बजीबाट चाहिँ स्टार्ट गरेको त्यो सगरमाथा चढ्नलाई हामी साउथ कोल माथि साउथ कोल भन्दो रहेछ, साउथ समिट भन्दो रहेछ। अहिले जुन हाम्रो एकदमै विश्वकै अलिक चर्चित हाम्रो नेपालको पहिलो विभूति पासाङ लोमी शेर्पा लडेर मरेको, लड्नु भएको ठाउँमा त्यो साउथ कोलमा हामी ठ्याक्कै उज्यालो हुँदाखेरि त्यहाँ पुगेको थियौँ। अनि त्यहाँबाट चाहिँ साउथ कोल पुगिसकेपछि त अब टप पुग्यो होला भनेर सोच गऱ्यो। तर त्यहाँबाट चाहिँ मेन डेन्जर पार्ट जुन त्यो के अरे त्यसले चाहिँ हिलारी स्टेप, त्यो हिलारी स्टेपको पार गर्दै बिस्तारै बिस्तारै हामी समिट पुस हुन सफल। बिहानको 9 बजेर 20-25-30 मिनटतिर चाहिँ मैले चाहिँ पहिलो प्रत्यारोपण गरेको व्यक्ति त्यो सगरमाथा चढ्न सफल भएँ म चाहिँ। अनि धेरै ठुलो जिम्मेवारी थियो मसँग चाहिँ त्यो बेला। अब विश्वभरिको एउटा 85 करोड मृगौलाको बिमारीहरूको प्रतिनिधित्व गरेको व्यक्ति र तपाईँहरूले सम्पूर्णले माया गरेर र चढेर आउनुपर्छ है भनेर तपाईँहरूले सम्मान गरेर यहाँबाट एउटा माया दिएर आशीर्वाद दिएर पठाएको व्यक्ति केही नगरिकन फर्किँदाखेरि अब यसको परिणाम के हुन्छ भन्ने खालको कुरोहरू चाहिँ कहिलेकाहीँ क्वेसन पनि चढ्थ्यो मलाई, क्वेसन आफैले उठ्थ्यो र चढ्नुपर्छ पेम्बा, सक्सेस गर्नुपर्छ जेसुकै होस्। अब मर्नु त यदि मर्नु छ जिन्दगीमा धेरैचोटि मऱ्यो, अब आज पनि मर्नु छ, अब मरिसकेपछि पनि नाम त अमर रहोस् न त, सधैँभरि पेम्बा को हो भन्ने मान्छे चाहिँ सधैँभरि यो म मरेर गए पनि सधैँभरि यो नाम गुन्जिरहोस् भन्ने खालको एउटा सोचले त्यो आँट त्यस्तो आँट थियो कि सायद संसारमा त्यस्तो खालको आँट होला तर कमै व्यक्तिमा होला। अहिलेसम्म मैले यसले सोचेँ मूर्ख मान्छेहरू वास्तवमा यो संसारमा सक्सेस भएको देख्छु कि म त्यो भित्र पनि महामूर्खमा पनि महामूर्ख पर्छु म चाहिँ, किनकि मूर्ख नभएको भए त्यस्तो आँट गर्दै गर्दैन।